म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत जनशक्तिको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आजको पाठ ह्युमन रिसोर्स अर्थात् जनशक्तिको बारेमा अध्ययन गर्नु पूर्व हामी यहाँ केही चित्रहरूको बारेमा अध्ययन गर्यौँ। हामीले यो दिइएको चित्रमा देख्न सक्छौँ कि एकजना महिला यस्तो चिन्ह भएको एउटा झोला बोकेर हिँडिरहेकी छिन्। योबाट थाहा हुन्छ कि उनी स्वस्थ स्वयंसेविका हुन्। यसैगरी हामी यहाँ ट्रे बोकिरहेकी एक महिलालाई देख्न सक्छौँ। उनी हेर्दाखेरि नर्स जस्तो देखिन्छन्। यसैगरी यहाँ एकजना मानिस पढाइरहेका जस्ता देखिन्छन्, उनी शिक्षक हुन् र यहाँ एकजना मानिस ह्याट लगाइरहेका देखिन्छन् र उनी हेर्दाखेरि इन्जिनियर जस्तो देखिन्छन्। हामीलाई थाहा नै भएको कुरा हो कि विकास भन्नाले मानिस, परिवार, समुदाय र देशको समग्र पक्षमा हुने सकारात्मक परिवर्तन हो। यो दीर्घकालसम्म निरन्तर चलिरहने प्रक्रिया हो। यही विकासकै परिणामस्वरूप हिजोका हाम्रा पुर्खाहरूको जीवन आज हाम्रो जीवन स्तरभन्दा हाम्रा पुर्खाहरूको जीवन पद्धति हिजोको अवस्थामा जस्तो थियो आज त्यस्तै हुने थियो, अर्थात् आजको अवस्थामा आएको सकारात्मक परिवर्तन हुने थिएन। देशको सामाजिक र आर्थिक विकासका लागि सबैभन्दा मुख्य तत्त्व मानव संसाधनलाई मानिन्छ। अब मानव संसाधन भनेको के हो, अर्थात् जनशक्ति, मानव संसाधन, ह्युमन रिसोर्स, यो सबै भनेको के हो हेरौँ है त। मानव संसाधन भन्नाले शिक्षा, ज्ञान, सिप र अनुभव प्राप्त र शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा सचेत एवं विवेकशील सक्रिय जनसङ्ख्यालाई हामी मानव संसाधन भनिन्छ। यहाँबाट हामीले के बुझ्यौँ भने मानव संसाधन भन्नाले त्यस्तो प्रकारको जनसङ्ख्या जुनसँग सिप र अनुभव रहेको छ, जो स्वस्थ छन्, जो सचेत एवं विवेकशील छन्, यस्ता खालका जनसङ्ख्यालाई हामी मानव संसाधन भन्ने गर्छौँ। मानव साधनलाई जनशक्ति, श्रम शक्ति अथवा मानव पुँजी पनि भनिन्छ। मानव संसाधन तीन प्रकारका रहेका छन्, या भनौँ मानव संसाधनलाई तीन भागमा विभाजन गर्न सकिन्छ। पहिलो अदक्ष, दोस्रो अर्धदक्ष र तेस्रो दक्ष। अदक्ष मानव संसाधन भन्नाले सिप र तालिम दुवै नभएका, यसैगरी अर्धदक्ष भन्नाले केही कुरामा सिप भएका तर कुनै पनि कामका लागि दक्ष नभएका मानव संसाधन भन्ने बुझिन्छ र दक्ष मानव संसाधन भन्नाले सिप र तालिम दुवै भएका जनशक्ति भन्ने बुझिन्छ। अब लागौं उदाहरणतर्फ। अदक्ष मानव संसाधन भन्नाले सिप र तालिम दुवै नभएका, उदाहरणका लागि भरिया, खेत जोत्ने हली र फोहोर सङ्कलन गर्ने मानिसहरू आदि पर्दछन्। यसैगरी अर्धदक्ष मानव संसाधन भन्नाले उदाहरणका लागि स्वास्थ्य स्वयंसेविका, कृषक आदि पर्दछन्। यसैगरी दक्ष मानव संसाधन भन्नाले सिप र तालिम दुवै भएका मानव संसाधन भन्ने बुझिन्छ। उदाहरणका लागि डाक्टर, इन्जिनियर, शिक्षक, नर्स आदि पर्दछन्। अब हामी केही चित्रको माध्यमबाट दक्ष, अर्धदक्ष र अदक्ष जनशक्तिको बारेमा स्पष्ट हुन चाहन्छौँ। यहाँ देखाइएको चित्रमा केही मानिसहरू निर्माणसँग सम्बन्धित केही कामहरू गरिरहेको देख्न सक्छौँ। जस्तै केही मानिसहरू बालुवा उठाइरहेका छन्, केही मान्छेहरू बालुवा बोकिरहेका छन्। यस्ता मानिसहरूलाई काम गर्नका लागि कुनै सिप र तालिम आवश्यकता पर्दैन। यस्ता मानिसहरूलाई हामी अदक्ष जनशक्ति भनेर बुझ्न सक्छौँ। अब यहाँ हेरौँ, यहाँ धेरै मात्रामा मानिसहरू बसेर सिलाइ बुनाइका कामहरू गरिरहेका छन्। केही कपडाहरू सिलाए जस्ता देखिन्छन्। यस्ता मानिसहरू केही कुरामा सिप भएका तर कुनै कामका लागि दक्ष नभएका हुन्छन्। यिनीहरूमा कपडा सिलाउने सिप मात्रै हुन्छ। त्यसैले यस्ता खालका जनशक्तिलाई हामी अर्धदक्ष जनशक्ति भनेर बुझ्न सक्छौँ। यसैगरी यो चित्रमा हामी विभिन्न प्रकारका मानिसहरू देख्न सक्छौँ, जस्तै नर्स, डाक्टर, बिजनेसम्यान, वकिल, बैंकर, शिक्षक, इन्जिनियर यस्ता विभिन्न खालका मानिसहरू दक्ष जनशक्ति हुन्। यिनीहरूमा सिप र तालिम दुवै हुने गर्छ। देशको अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमध्ये कृषि, व्यापार, निजामती सेवा लगायतका क्षेत्रहरूमा जनशक्ति पर्याप्त मात्रामा रहेका छन् भने औषधि विज्ञान, इन्जिनियरिङ, सञ्चार जस्ता क्षेत्रहरूमा जनशक्ति न्यून रहेको छ। यी क्षेत्रमा आवश्यक जनशक्तिको अभावले विकासका क्रियाकलापहरू सुचारू रूपमा सञ्चालन हुन सकेका छैनन्। समाजमा काम सानो या ठुलो भन्ने भेदभाव कायम रहेकाले बेरोजगारीका समस्याहरू बढ्दै गइरहेका छन्। अब हामी विभिन्न क्षेत्रहरूमा चाहिने विभिन्न प्रकारका जनशक्तिहरू, दक्ष, अर्धदक्ष र अदक्ष जनशक्तिहरू के कस्ता रूपमा चाहिन्छन् ती कुराहरू अब हामी छोटकरीमा हेर्न जाँदैछौँ। सर्वप्रथम स्वास्थ्य। स्वास्थ्य क्षेत्रमा चाहिने जनशक्ति भनेको महिला स्वयंसेविका, यसैगरी ग्रामीण स्वास्थ्य कार्यकर्ता, यसैगरी मातृ शिशु कार्यकर्ता, नर्स, डाक्टर, प्रशासक, ल्याब एसिस्टेन्ट आदि। यहाँ उल्लेखित सबै प्रकारका जनशक्तिहरू संयुक्त रूपमा आफ्ना काम अगाडि बढाइदिँदा मात्रै समग्र रूपमा स्वास्थ्य क्षेत्र अगाडि बढ्छ। त्यसैले स्वास्थ्य क्षेत्र मात्रै होइन कि अन्य क्षेत्रहरूमा पनि सबै प्रकारका जनशक्तिहरू आवश्यक पर्छ। अब लागौँ कृषि क्षेत्र। कृषि क्षेत्रमा पनि विभिन्न प्रकारका मानव संसाधनको आवश्यक पर्छ, जस्तै जेटिए भन्नाले जुनियर टेक्निकल एसिस्टेन्ट, त्यसै गरी कृषक, यसै गरी जेटी, कृषि मजदुर। कृषकलाई तालिमको व्यवस्था गर्न सकिएमा नेपालमा राम्रो सम्भावना भएको मत्स्य पालन व्यवसाय फस्टाउन सक्छ। त्यस्तै फलफुल खेती, तरकारी खेती, पशुपन्छी पालन, पुष्प व्यवसाय आदि जस्ता कामहरू सफलतापूर्वक सञ्चालन हुन सक्छन्। नेपाल एउटा कृषि प्रधान देश भएकोले पनि कृषिसँग सम्बन्धित हरेक प्रकारका मानव संसाधनहरूको व्यवस्था गर्न सकिएमा कृषि क्षेत्र अझै फस्टाउने थियो। यसबाहेक पनि शिक्षा, पर्यटन, निर्माण उद्योग, यातायात, सञ्चार जस्ता क्षेत्रहरूमा नेपालको एकदमै धेरै ठुलो सम्भावना रहेको छ। त्यसैले यी क्षेत्रसँग सम्बन्धित जनशक्तिको आवश्यकता पर्न जान्छ। तर सिपयुक्त जनशक्तिको अभावले गर्दा यी क्षेत्रको विकासमा हामी अझै पछाडि परिरहेका छौँ। अब कुरा गरौँ मानव संसाधनमा भएका केही समस्याहरू। विशेष गरी हामी नेपालमा मानव संसाधन विकासमा के कस्ता खालका समस्याहरू आइरहेका छन् त्यसका बारेमा अध्ययन गर्नेछौँ। सर्वप्रथम हामीले छुटाउनै नहुने कुरा भनेको अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा भएको जनशक्ति अभाव हो। इन्जिनियरिङ, औषधि विज्ञान, सञ्चार जस्ता क्षेत्रहरूमा अझै पनि जनशक्ति अभाव रहेको छ। यो एउटा मुख्य समस्या हो। यसैगरी समाजमा काम सानो वा ठुलो भन्ने भेदभाव कायमै रहेमा मानव संसाधनमा अझै ठुलो समस्याहरू निम्तिन सक्छ। त्यसैले यही भेदभावले गर्दाखेरि बेरोजगारीको समस्या विकराल रूपमा अगाडि आइरहेको छ। त्यसैले समाजमा सबै किसिमका काम र जनशक्तिको महत्त्व उति नै रहेको छ भन्ने भावनाको विकास हुनु आवश्यक छ। अर्को समस्या जुन आजका दिनहरूमा एकदमै ठुलो बन्दै गइरहेको छ त्यो भनेको बौद्धिक पलायन हो। नेपालमा भएका दक्ष जनशक्तिहरू विदेशतर्फ आकर्षित हुनाले नेपालमा मानव संसाधनमा कमी आइरहेको छ। अर्को समस्या रहेको छ नियमबद्ध मानव संसाधन उत्पादनको कमी। यो भन्नाले कुनै एक किसिमको जनशक्तिको अभावले पनि हाम्रो जीवन कठिन हुन जान्छ र देशको विकासमा बाधा उत्पन्न हुन जान्छ। त्यसैले यो सबै नियमबद्ध मानव संसाधन उत्पादनको कमीले गर्दा भएको हो। यदि मानव संसाधन नियमबद्ध तरिकाले गर्ने हो भनेदेखि हरेक क्षेत्रमा सन्तुलित रूपमा मानव संसाधनको विकास हुन सक्छ। यसैगरी अर्को समस्या रहेको छ विज्ञान र प्रविधिका क्षेत्रमा ध्यान नपुग्नु।
नेपालमा आर्थिक विकासको दर बढाउन विज्ञान र प्रविधिका क्षेत्रमा सिपयुक्त, सृजनशील एवं योग्य जनशक्तिको उत्पादन गर्नुपर्ने देखिन्छ। राज्यले हरेक क्षेत्रको विकासका नीति र रणनीतिहरू तथा योजनाको निर्माण र प्रभावकारी कार्यान्वयनका लागि आफ्नै देशको मानव स्रोतमाथि भर पर्नु पर्दछ। यसरी यी सबका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, देशको विकासमा जनशक्तिको भूमिका कस्तो छ? नम्बर 2, दक्ष जनशक्ति र अदक्ष जनशक्तिमा भिन्नता के के छन्? नम्बर 3, अर्धदक्ष जनशक्ति भनेको के हो? यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।